नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। फेरि एउटा राजनीतिक कुस्ती र त्यो कुस्तीको परिणति के हुन्छ, त्यसले समग्र राजनीतिलाई र मुलुकको परिस्थितिलाई कसरी प्रभावित गर्छ, यी सबै कुराको विश्लेषण आज हामी गर्नेछौँ। तर विश्लेषणको केन्द्रमा रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुन्, उनको रिहाई र केपी ओली शर्माको एमाले अध्यक्ष पदमा तेस्रो पल्टको विजय, त्यसलाई राख्नेछौँ। रवि लामिछानेलाई सहकारी भ्रष्टाचार र अनियमितताको मुद्दामा विभिन्न मुलुकका विभिन्न ठाउँहरूमा विभिन्न अदालतमा मुद्दा चलिराखेका छन्। उनको पटक पटकको प्रयास जमानतमा बाहिर निस्केर मुद्दा लड्ने त्यो असफल भएको थियो र अदालतकै विभिन्न तहका अदालतहरूकै बिचमा उनीहरूको एउटा पारदर्शी र स्पष्ट रुलिङको अभावमा रवि लामिछाने जेलमै थिए, जेलबाटै मुद्दा लडिरहेका थिए र उनका कार्यकर्ताहरू, उनका समर्थकहरू यो अदालतले द्वैत मान्यता अन्य राजनीतिक र अरू भ्रष्टाचारमा मुद्दा लडिरहेका व्यक्तिहरूलाई दिइने बेल रकम र रिहा बाहिरबाट मुद्दा लड्ने छुटको बारेमा स्पष्ट मान्यता राखेको छैन, त्यसमा सायद केही पूर्वाग्रहहरू छन् भन्ने पनि उनीहरूको मान्यता थियो। अहिले 2 करोड 74 लाखको बेलमा रवि लामिछाने छुटेका छन् र उनले पार्टी अध्यक्षको सक्रिय भूमिका निभाउन सुरु गरेका छन्। एकातिर अर्कोतिर केपी ओली तेस्रोपल्ट एमालेका अध्यक्ष चुनिएका छन्। हामीले यसलाई रवि लामिछानेसँग जोडेर हेर्नेछौँ आज ज्यादा। रवि लामिछानेको स्पष्ट उनका तर्फबाट, उनका पार्टीको तर्फबाट आएको के हो भने नेपाली काङ्ग्रेस खास गरेर आरजू राणा देउबा जो परराष्ट्र मन्त्री थिइन् र यतातिर केपी शर्मा ओली जो प्रधानमन्त्री थिए, उनीहरूको साँठगाँठमा यो गिरफ्तारी भएको हो र उनलाई अरूले पाए जस्तो सुविधाबाट वञ्चित गरिएको हो। त्यसको एउटा घुमाउरो यी अभिव्यक्तिहरूको अर्थ के पनि हो भनेदेखि न्यायपालिका त्यति स्वतन्त्र छैन, कता न कता कुनै न कुनै राजनीतिक दल र नेतृत्वप्रति उनीहरू आबद्ध छन्। त्यसले गर्दाखेरि उनीहरूको चाहना अनुसार, उनीहरूको स्वार्थ अनुसार महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वहरूको मुद्दामा फैसला अथवा रुलिङ, अस्थायी रुलिङ, अन्तरिम रुलिङ हुने गरेका छन् भन्ने मान्यता पनि छ, जुन मिडियाहरूमा पनि त्यही रूपमा आइराखेको छ। अब के गर्लान् त? निर्वाचन फागुन 21 गते निर्वाचन होला नहोला थाहा छैन, त्यसमा आशंका छन्। अहिले अब 70 दिन जति बाँकी छ। अर्कोतिर ओलीले हिसाब चुकाउनै पर्छ भन्ने खालका अभिव्यक्ति रवि लामिछानेले दिइसकेका छन् र त्यो हिसाबको छिनोफानो कसरी होला? पक्कै पनि त्यो आशय चाहिँ जनताको अदालतले जनताले निर्णय गर्नेछन् भन्ने कुरा होइन। एउटा बदला को राजनीति, प्रतिशोधको राजनीति अन्तर्गत नै म यत्रो दिन अन्यायमा परेको थिएँ र त्यसको छिनोफानो निर्वाचनमा होइन, अदालतमा होइन, यहीँ नै राजनीतिक मञ्चमा हुनुपर्छ भन्ने। र केपी शर्मा ओलीले भर्खरै एउटा दिएको अभिव्यक्तिमा के भनेदेखि मैले त उनलाई गृहमन्त्री बनाएको दुईपल्ट हो, किन उनलाई यो भ्रम परेको छ भन्ने। तर केही कुराहरू स्पष्ट रूपमा केपी शर्मा ओलीको समयमा जस्तो अदालतमाथिको नदेखिने खालको सर्कमस्ट्यान्सियल एभिडेन्सको आधारमा भन्ने भनेदेखि हस्तक्षेप थियो। यो विगत 18-19 वर्षमा अदालतहरू कार्यकारीको निर्देशनमा चल्ने गरेका अनेकौँ उदाहरणहरू छन्। चिफ जस्टिसहरूलाई महाभियोग लगाउने, त्यसलाई तार्किक निष्कर्षमा नपुर्याउने, यसलाई एक किसिमले महाभियोगको औजार चाहिँ संसदले र राजनीतिक दलका नेताहरूले ब्ल्याकमेलको शैलीमा प्रयोग गरेका प्रशस्त उदाहरण छन्। चाहे त्यो लोकमान सिंह कार्कीको केसमा होस्, चाहे सुशीला कार्कीको केसमा होस्, चाहे चोलेन्द्र शमशेरको केसमा होस्। त्यसमा राजनीतिक दलहरूको प्रत्यक्ष भूमिका देखिएको छ। अदालतले व्यवस्था गरेका आचरण या आचरण विहीनताका कारण नभएर राजनीतिक कम्फर्टको हिसाबले यो महाभियोगको अस्त्र प्रयोग हुने गरेको छ। र राजनीतिमा पनि कसलाई फसाउने र कसलाई नफसाउने, कसलाई उन्मुक्ति दिने कुरा भने अख्तियारलाई र अदालतमा जानुभन्दा अगाडि प्रधानमन्त्रीले दिएका उदाहरणहरू पनि छन्। केपी ओलीले त्यस्ता पटक पटक गरेका छन्। रविन्द्र अधिकारी दोषी छन् कि छैनन्, प्रेम राई दोषी छन् कि छैनन् भन्ने हिसाबले उनले बोलेका कुराहरू रेकर्डमा छन्। तर अब के त, हामी रवि लामिछानेमाथि मुद्दा चलिरहेको छ, सहकारी अनियमितता लगायतका मुद्दाहरू छन्, त्यसको मेरिटमा हामी जाँदैनौँ किनभने अदालतमा विचाराधीन छ। तर यसमा दुईटा कुरा चाहिँ स्पष्ट छ, स्पष्ट। एउटा के भने रवि लामिछानेले सहकारी अनियमितता सम्बन्धी मुद्दामा उनी दोषी छन् या निर्दोष छन् त्यो अदालतले फैसला गर्ने कुरा हो प्रमाणका आधारमा। र हामीले भन्ने यति नै हो, अदालतले प्राप्त प्रमाणका आधारमा दुधका दुध पानीका पानी गरोस्, त्यो उसको दायित्व हो, त्यसको संवैधानिक दायित्व हो, त्यो उसको नैतिक दायित्व हो, प्रशासनिक दायित्व हो र व्यावसायिक दायित्व हो। अर्को रवि लामिछानेको पनि दायित्व के छ भनेदेखि सहकारी पीडितमा जो उनीबाट पीडित भएको व्यक्तिहरू छन्, जसले यो आरोप लगाइरहेका छन्, उनीहरूले न्याय पाउन् भन्ने कुरा, उनीहरूको न्यायको सुनिश्चितता, उनीहरूले गुमाएको धन अथवा डिपोजिट त्यसबारे एउटा क्षतिपूर्तिको व्यवस्था रवि लामी त्यसमा अग्रसरता देखाउनु, त्यसमा पूर्ण सहयोग पुर्याउनु रवि लामिछानेको दायित्व हो। अरू कुराहरू राजनीतिक मुलुकको परिस्थिति अनुसार राजनीतिक कम्बिनेसन्स, पोलिटिकल एलायन्सहरू को कसो हुन्छ त्यो हामी आगामी दिनमा हेर्नेछौँ। तर आजको लागि अब रवि लामिछानेले के गर्लान् तत्काल, केपी ओली र रवि लामिछानेको भिडन्त कस्तो खालको होला, अनि रवि लामिछाने र कङ्ग्रेसको भिडन्त के होला, अनि रवि लामिछाने जुन कुरा भन्दै थिए मलाई जेल नहालेको भएदेखि म यी व्यक्तिहरूमाथि मुद्दा चलाउँथेँ, मैले मुद्दा यिनीहरूलाई एरेस्ट गर्नै लागेको थिएँ, त्यसबाट म पक्रिएँ भन्ने जुन उनको दाबी थियो त्यो उनले स्पष्ट पार्नुपर्ने हुन्छ। किनभनेदेखि उच्च सार्वजनिक जीवनमा उच्च पदस्थ व्यक्तिहरूले नेपालमा उन्मुक्ति पाएका छन्, त्यसका अनेक प्रमाणहरू छन्। त्यसका प्रमाण ओली एउटा ओली पनि हुन्, सबै पूर्व प्रधानमन्त्री हुन् र सबै ठुला पार्टी खास गरेर एमाले, नेपाली कङ्ग्रेस र माओवादीका उच्च नेतृत्व त्यसका त्यो उन्मुक्तिबाट फाइदा पाएका व्यक्तिहरू हुन्। त्यसमा रवि लामिछानेले कस्तो किसिमको रवैया, सङ्घर्ष अथवा आचरण अपनाउलान् कि उनले जुन कुरा भन्दै आएका थिए त्यो कुरा, मतलब यसमा भ्रष्टाचारको मामिलामा उच्च पदस्थ व्यक्तिहरूलाई कारवाहीको घेरामा ल्याउने कामलाई कसरी उनले अगाडि बढाउँछन्, किनभने यो अहिले सायद सहज पनि छ। सरकारको नेतृत्व जसले गरिराखेका जुन सरकार छ अहिले त्यहाँ, त्यो सरकारमा त्यो सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई राजनीतिक ठुला दलहरूले स्वीकारे पनि नस्वीकारे पनि त्यसको वैधानिकतालाई सुप्रिम कोर्टमा च्यालेन्ज दिएको भए पनि भ्रष्टाचार, उच्च स्तरको भ्रष्टाचारमा छानबिन र चुनाव दुईटा दायित्व बोकेर दुईटा प्रतिबद्धताका साथ त्यही शर्तमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्। त्यसो भएर सायद रवि लामिछाने उनले एकताल जेलबाट छुटेर प्रधानमन्त्रीसँग भेटघाट पनि गरिसकेका छन् आफ्ना नेताहरूसँग। त्यसैले अब त्यो केसलाई पुस गर्नलाई उनी कसरी अगाडि बढ्लान्, त्यसबाट रवि लामिछानेमाथि आम जनताको नजर रहनेछ। उनको राजनीतिभन्दा ज्यादा उनी कतिको अनेस्टली भ्रष्टाचारका उच्च स्थानमा भ्रष्टाचारका मुद्दाहरूलाई अगाडि बढाउनलाई कसरी सहयोग गराउँछन् र आफ्नै विरुद्ध लागेका मुद्दाकोमा कस्तो किसिमको बचाउ खोज्नेछन्, त्यो दुईटा महत्त्वपूर्ण कुराहरू छन्। राजनीतिका अरू पाटोहरू, किनभने राजनीति अहिले पनि फ्लुइड छ, उनीहरू कसरी अगाडि बढ्लान् त्यसका साथै हामी आउनेछौँ। तर अहिलेलाई भ्रष्टाचार, उच्च ओहदामा रहेका भ्रष्टाचार विरुद्ध रवि लामिछानेको रणनीति के हुनेछ र ठुला दलका नेताहरूले कसरी आफूलाई सबमिट गरेछन् त्यो छानबिनको दायरामा, सुशीला कार्कीको सरकार बनेपछि सरकारद्वारा भएको ज्यादती, त्यसको प्रत्यक्ष सरोकार चाहिँ 76 जना जेनजी आन्दोलनमा 76 जनाको ज्यान जानुसँग जोडिएको छ। ओलीले म त्यो आयोग समक्ष जाँदिनँ भनेका छन्, तर आयोगले उनीप्रति अत्याचार, हामीले यसलाई पहिले पनि उठाएको छौँ, कुन रूपमा गरेको छ भनेदेखि आयोगले हल्ला गर्नु पर्दैन, कुनै आवश्यक व्यक्तिलाई, सान्दर्भिक व्यक्तिलाई छानबिनको लागि बोलाउनलाई हल्ला गर्नु पर्दैन। त्यो बोलाउनु उसको दायित्व हो, उसको त्यसैको लागि आयोग नियुक्त भएको हो। तर यहाँ पटक पटक आज बोलाइन्छ, भोलि बोलाइन्छ, आएनन् भने पुलिस लगाएर भन्ने खालका असान्दर्भिक र एउटा प्रोपोगेन्डिस्ट शैलीमा आयोग प्रस्तुत भएको छ। आयोगको म्याद एक महिनाको बढेको छ, छानबिनको म्याद, तर न्यायिक यो छानबिनको मर्यादाका लागि पनि उनले हल्ला गरेर कुनै व्यक्ति दोषी हुनुभन्दा पहिले दोषी छन् भन्ने खालको आवाज दिनु, आउँदैनन् भन्ने एजम्सनका साथ आएनन् भने पुलिस लगाएर ल्याउँछु भन्ने खालका गैर जिम्मेवारी अभिव्यक्तिबाट आयोगको छवि चाहिँ कमजोर भएको छ। तर आयोगले निष्पक्षता साथ छानबिन गर्नुपर्ने, बिना पूर्वाग्रह छानबिन गर्नुपर्ने दायित्वबाट ऊ भाग्न सक्दैन र यी प्रोपागेन्डाका आचरणभन्दा गम्भीर किसिमका छानबिन गर्नु उसको दायित्व हो र उसले एक महिना टाइम पाएको छ। हामी आशा गरौँ दुई किसिमले उच्च ओहदामा रहेका व्यक्तिहरू कसरी छानबिनको घेरामा पर्लान्, उन्मुक्तिको जुन अधिकार बनेको छ, उनीहरूको हैसियत बनेको छ, त्यसबाट कसरी उनीहरूलाई आम जनता समक्ष अथवा कानुनको नजरमा सबै समान हुन् भन्ने मान्यताको घेराभित्र उनीहरूलाई कसरी ल्याइनेछ। र अर्को, रविले राजनीति होइन, राजनीति उनको आफ्नो होला, तर भ्रष्टाचारको उच्च स्तरमा भ्रष्टाचारको मुद्दालाई अगाडि बढाउनलाई उनी कसरी अगाडि बढाउनेछन् त्यो हेरिनेछ। त्योसँगै मैले पहिले पनि भने, उनीबाट पीडित छौँ हामी, सहकारी मुद्दामा हामी रविबाट पीडित हुने जुन व्यक्तिहरू छन्, जुन भिक्टिम्सहरू छन् त्यसका, उनीहरूलाई न्याय दिनमा उनी कसरी बढ्लान् यो आम जनताको चासो हो र रविले कसरी जवाबदेहीपूर्ण तरिकाले आफूलाई प्रस्तुत गर्लान् त्यो पनि अब आजको राजनीतिमा धेरै सान्दर्भिक विषय बनेको छ। त्यसले रविको छविलाई प्रत्यक्ष रूपमा सकारात्मक या नकारात्मक रूपमा प्रभावित गर्नेछ। त्यसैले अहिले रविले खास गरी भ्रष्टाचार मुद्दामा उच्च तहमा भएको भ्रष्टाचार विरुद्धको अभियानलाई कसरी अगाडि बढाउनेछन् या बढाउने छैनन् एउटा, अर्को उनीबाट पीडित भनिएका जुन सहकारीमा ठगिएका व्यक्तिहरू छन् उनीहरूलाई न्याय दिनमा उनी र उनको पार्टी, उनका समर्थकहरू कसरी प्रस्तुत हुनेछन् त्यो आम जनताको आजको ठुलो चासोको विषय बनेको छ। हामी यो विषयमा नजर राखिराख्नेछौँ र जब यो केही अरू थप गतिविधिहरू हुन्छन् म यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यो बेलासम्मको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।